दर्शकवृन्द नमस्कार। हाम्रो देश नेपाल भूगोल र क्षेत्रफलको हिसाबले सानो भए तापनि यहाँ हुने हरेक बेला मौसमका चाडपर्व, रीतिरिवाज, धर्म संस्कृतिले अत्यन्तै विशाल र भरिपूर्ण छ। चाहे हिउँद होस् या त बर्सात या त अन्य कुनै पनि मौसम, हरेक तिथि र मितिहरूमा यहाँका संस्कृतिका रीतिहरूले छपक्कै छोपेको छ। चाहे सुदूर पूर्वका राई तामाङहरूका संस्कार र सभ्यताहरू हुन्, या त चाहे मध्य नेपालका गुरुङ मगरका भाषा संस्कृतिहरू हुन्, या त पश्चिम नेपालका खस आर्यका चालचलनहरू हुन्, यी सबैका आफ्नै मौलिक मान्यता र विशेषताहरू छन्। आज यसै पश्चिम नेपालको केही ठाउँहरूमा मनाइने मध्येको हाम्रै सुर्खेत जिल्लाको चौकुने गाउँपालिकाको वडा नम्बर 6 स्थित ओठपोखरी भन्ने ठाउँमा प्रत्येक वर्ष भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि यानि जनै पूर्णिमाको अघिल्लो दिन विशेष धुमधामका साथ मनाइने मालिका पर्व। यस पर्व विशेषलाई भिडियो मार्फत समेटेर तपाईहरु समक्ष उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई यस फ्रेन्ते.com युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ है त आजको मालिका यात्रा। आज हामी यसै ठाउँको वडा कार्यालय भापर भन्ने गाउँदेखि यात्रा प्रारम्भ गर्दैछौँ। म सँगसँगै साथीहरू पदम शर्मा, विमल विशी अनि यसै ठाउँका एक सफल व्यवसायी दाजु लक्ष्मी थापा पनि जोडिनु भएको छ। आज हामी चारजना भएर यात्रा सँगसँगै गर्दैछौँ। हामी तीनजना भने ओठपोखरी पुग्नेछौँ भने उहाँ विमलजी अर्को स्थान पञ्चोखरीतर्फ जानुहुनेछ। आज त्यता पनि झन योभन्दा ठुलो मेला लाग्ने गर्दछ। यसरी बाटोभरि लस्करै परेर हिँडेका सबै मानिसहरूको गन्तव्य त्यही पञ्चोखरी नै हुँदैछ। हामी भने अघिल्लो साल त्यता गइसकेको हुँदा यो वर्ष हामी ओठपोखरीतर्फ जाँदैछौँ। आज बिहानैदेखि परेको अविरल पानीले उकालो र चिप्लो बाटोको यात्रालाई थप असहज बनाएको छ र पनि सबैजना हाँसी खुसी उच्च मनोबलका साथ यात्रामा सहभागी छौँ। जसरी पनि मन्दिर पुगेर आउने सबैको लक्ष्य छ। यहाँ वर्षमा एक दिन मात्र मेला लाग्नाले यसको महत्त्व र गरिमा बेग्लै किसिमको छ। यहाँ सबै उमेर समूहका मानिसहरू सहभागी हुने भए पनि विशेष गरेर टिनएजका युवा युवतीहरूको विशेष हृदयमा यो मेला रहन्छ। यहाँ यस ठाउँका मानिसहरू मात्रै नभएर यसै ठाउँबाट काम विशेषले टाढा गएकाहरू पनि यस ठाउँमा एकपल्ट आउनै पर्ने मान्यता राख्नुहुन्छ। आज यसै ठाउँका तर हाल आएर कैलाली जिल्लामा बसोबास गर्दै आउनुभएका दाजु पदम विशी र दिदी राजकुमारी पनि मुस्किलले उकालो उक्लँदै हुनुहुन्छ।
कति वर्षको आउनुभयो दिदी तपाईँ यहाँ?
म लगभग 16-17 वर्ष भयो।
लेख लेख लेख।
अनि कस्तो भइरहेछ त आज यात्रा, गाह्रो छ कि सजिलो छ?
सजिलो भनौँ कि गाह्रो भनौँ भाइ, मलाई त बहुत अर्को अप्ठ्यारो फिल भइरह, सास फेर्न
ए माल्दै।
25-26 वर्षपछि हामी पञ्चपुरी जानको लागि कैलाली लम्कीबाट आइरहेको। हेर बुढी हिँड्न नसकेर चप्पल साटेपछि अलिअलि बल्ल बल्ल पाइलो सरिरहेछ। सालमा बजारमा गएर एकदम चिसो पानी मुखले चल्ल धोयो भने सायद हिँडिन्छ होला जस्तो लागिरहेको छ।
ए
ल बेस।
ल दर्शकवृन्द, यति बेला हामी यो राति माटे भन्ने एउटा सानो पुरानो बजार नजिक आइसक्यौँ। पानीले बिजोग बनाएको अवस्था छ। रातो माटोमा पानीको यस्तो भलै आइसकेको अवस्था छ। एकदमै बाटो चिप्लो छ। मान्छेहरू थपिने क्रम चाहिँ निरन्तर बढिरहेको छ। बाटैभरि मान्छेहरू चाहिँ अगाडि पनि हुनुहुन्छ, अझै पछाडि पनि आउँदै हुनुहुन्छ।
यसरी पानी पानी रुद्दै बित्दै बिहानको यात्रा निकै नै रमाइलो सङ्घर्षपूर्ण छ। यहाँ विशेष गरेर तल फाँटको सम्म भूभागमा हिँड्नेहरूलाई यो उकालो ओह्रालोको यात्रा कठिनाइपूर्ण हुनु स्वाभाविक पनि हो।
हुन त यहाँ कच्ची खालको गाडी हिँड्नलाई मौसमी सडक बाटो पनि छ, तर विडम्बना बर्सातमा पैदल यात्रा गर्नुको विकल्प छैन।
बाटैमा हामीले केरा पायौँ।
3 4 5 6, 12वटा है यो
केरा मजाको केरा। कसरी हो केरा?
12वटा।
5 रुपियाँको।
5 6 7 8 9 10 11 12 24, 24 इन्टु 5 हान्नु त
यसरी सडकको मूल बाटो छोडेर सर्टकट गोरेटो बाटो पछ्याउँदै हामी निरन्तर अगाडि बढ्दैछौँ। केरा खाइसकेपछि थप ऊर्जाका साथ यसरी यात्रालाई निरन्तर अगाडि बढाउँदैछौँ। यहाँबाट थोरै करिब 5 मिनटको यात्रा तय पश्चात साल्मा भन्ने बजारमा हामी आइपुग्यौँ। यहाँ थोरै चिया खाजा खाए पश्चात हामी पञ्चपुरी जाने साथीहरूलाई बिदाई गर्दै ओठपोखरीतर्फ लाग्यौँ। हाम्रो यात्रामा विमलजी यही साल्माबाट छुटिसक्नुभयो। उहाँको बाटो यहीँबाटै छुट्टिन्छ। हामीसँग यहीँबाट एकजना स्थानीय अङ्कल पनि जोडिनुभयो। पुनः हामी चारजनाको यात्रा प्रारम्भ यसै ठाउँबाट हुँदैछ। यति बेला हामी छिपछिपे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको चिसो र मिठो पानी धित मरुन्जेल खाए पश्चात यसभन्दा माथि पानी नपाइने हुँदा बोतलभरि पानी भरेर फेरि उकालोतर्फ बढ्यौँ।
अब यात्रा अब हाम्रो पानी पनि टक्क खाइयो हामीले, पानी छिपछिपे धाराको एकदमै मिठो चिसो पानी। अब यसभन्दा हामी अगाडि बढ्दैछौँ।
यो पनि जुगाउने हुन्छ त्यही।
अब यसपछि हाम्रो यात्रा चाहिँ यसरी यहाँ माथि निरन्तर उकालो यात्रा बढ्दै हामी अगाडि जाँदैछौँ। हाम्रो यसभन्दा अगाडि हाम्रो एकजना दाजु र अङ्कल अगाडि गइसक्नु भएको छ। अब हामी उहाँहरूलाई पछ्याउँदै पछ्याउँदैछौँ। यति बेला हामी टक्क लाएर कोट भन्ने ठाउँमा आइपुग्यौँ। अगाडिपट्टि हाम्रो साथीहरू चाहिँ अगाडि आइसक्नु भएको रहेछ। यसरी आहा अगाडिपट्टिको दृश्य यसलाई यसरी हेर्न सकिन्छ।
यसरी आफ्नो आँखै अगाडि आफ्नो घर भएको यति सुन्दर फाँटलाई करिब 1600 मिटर उचाइबाट एकटकले निहाल्दा मन भावुक भएर आउँछ। यहाँ निरन्तर रूपमा बहने सिरसिरे बतास र पारिपट्टि लस्करै परेर उभिएका चुरे पर्वतका पहाडी श्रृङ्खलालाई हेर्दा मन बहकिएर आउँछ। यति सुन्दर र मनमोहक दृश्यले हामीलाई करिब 1 घन्टा भुलायो। यहाँबाट छोडेर जान मन त थिएन, तर हाम्रो यात्रा अझै बाँकी थियो, त्यसैले हिँड्नु त थियो नै। त्यसैले हामीले हाम्रो यात्रा निरन्तर अगाडि बढाइरह्यौँ।
अब भने हामी यहाँबाट कोटोबाट फाइनली हामी अगाडि बढिसकेको अवस्था छ। तलपट्टि गोटोको सुन्दर उपत्यकालाई आज बादलले घुम्टा हालिसकेको अवस्था छ। आज मौसम त्यति धेरै क्लियर छैन, एकदमै उकालो छ। त्यसो हुनाले हाम्रो आवाज पनि एकदमै स्वाँ स्वाँ आइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै कठिन यात्राका बावजुद हामी यात्रा गर्दैछौँ। आज कस्तो अनुभव भइरहेछ पियुष ब्रो तपाईँलाई आजको यात्रा?
आज एकदम बिल्कुल चिसो चिसो मौसम छ, सिरेटो चलेको छ, गर्मीको मौसम भए तापनि पसिना आइरहेको छ। यसको बयान नगर्नुहोस्, मजा आइरहेको छ।
दाइलाई कस्तो भइरहेछ?
चाहिँ अर्कै फिल भयो, एकदम चाहिँ रमाइलो लागिरहेको छ। धेरै साथीहरूसँग हिँड्दाखेरि अब चाहिँ मालिकामा दर्शन जान पाउँदाखेरि मन त्यसै चाहिँ खुसी लागिरहेको छ। अनि त्यसमा झन् अब यो लेकको हरियाली जङ्गल देख्दा मन एकदम उदास भनौँ कि के भनौँ, चाहिँ रमाइलो भनौँ, एकदम चाहिँ रमाइलो लागिरहेको छ।
यता अङ्कललाई कस्तो लागिरहेछ?
ठिक छ, हामीलाई पनि ठिक छ भनौँ, राम्रो छ। मालिकामा जान पाइयो अहिले। चारजना साथी छौँ हामी होइन, खुब राम्रो छ, रमाइलो छ, हरियाली परेको छ, ठिक छ ल।
दर्शकवृन्द, यति बेला भने हामी कुवा भन्ने गाउँमा पुग्यौँ। यहाँका एक स्थानीय दाजु गजराज बैकले हामीलाई आफ्नो घरमा लगेर बाक्लो मही खुवाउनु भयो। मही खाए पश्चात थप हाम्रो शरीरमा ऊर्जा थपियो। केही बेरको विश्राम पश्चात हामीले हाम्रो गन्तव्य पछ्याउँदै अगाडि बढ्यौँ।
यति बेला हामी यो कुवा भन्ने ठाउँमा आइपुग्यौँ। अब हाम्रो यो मालिका जहाँ हामी ओठपोखरी भन्ने ठाउँ पुग्दैछौँ, त्यो ठाउँ आउँदा अझै हामीलाई लगभग 1 घन्टाको यात्रा हामीले अझै तय गर्न बाँकी नै छ। हाम्रो गजराज दाईको घरमा चाहिँ बाक्लो मही खाइसकेपछि हामीमा अलिकता पुनर्ताजगी भयो, हाम्रो शरीर एकदम रिफ्रेस भयो, हामी फ्रेस भएर हामी अगाडि बढ्दैछौँ होइन साथीहरू?
एकदमै एकदम त्यो महीमा अकबरे खुर्सानी र नुन झमक्क दिएपछि
अब यसपछि हाम्रो यात्रा एकदमै निरन्तर अगाडि बढ्दैछ। यतापट्टि बाटैभरि पहिला घङ्गारुको बुट्टाहरू हुन्थ्यो, घङ्गारुको फलहरू फलिरहेको अवस्था हुन्थ्यो, त्यो हामीले देख्न सकेनौँ। एकदम दुःखको कुरा के छ भने गत साल यो वनमा एकदमै ठुलो आगलागी भएको कारणले गर्दाखेरि ठुला ठुला बुट्टाहरू सबै आगोले जलेर नष्ट भइसके पश्चात अहिले अब साना बुट्टाहरू पनि अब कोही हुर्कने क्रममा छन्। यिनले चाहिँ अझै फल दिनलाई अझै 1-2 वर्षसम्म चाहिँ कुर्न पर्ने हुनसक्छ, नत्र भने यति बेला भएको भए त घङ्गारुको फलफुलहरू हामी चाहिँ खाँदै अगाडि बढ्न कति मजा हुन्थ्यो। मैले विगतका सम्झनाहरू मेरो मनमा आइरहेको छ, मैले सम्झिरहेको थिएँ। यताउता यो छेउछाउतिर चाहिँ पाउँछ कि भनेर सबै बुढाहरू सुकिसकेको अवस्था रहेछ।
याप्पी लेटन ब्याप्पी लेटन कोरलेटन काइयो कोरलेटन चुल्ठी लेटन केटी चाहियो।
ल उहाँ चाहिँ हाम्रो एकदमै रमाइलो अङ्कल हुनुहुन्छ।
किन मार्ने हो? मसँग ठिक छ, तपाईँ हामी सबैजना आइजाउँ। मसित यो छ, यो सरकारले किसानलाई दिने भन्छ, कतिवटा बाघ ल्याएर छोडेको छ, राति खोरमा पनि खाइहाल्छ, वनमा पनि खाइहाल्छ।
हजुर
यो सरकारको काम छैन। यिनका सम्धीलाई छोरी ज्वाइँलाई यो दाजु दिए पनि हुन्थ्यो, कोही विदेशलाई गइना के नगर्नेले चार हात खुट्टा बाँधेर चिन सरकारलाई दिए, ती बाघ फेरि दिए पनि त हुन्थ्यो। कोही सरकार कसैलाई चाहिए होलान्।
एकदम सँगसँगै
किसानलाई के बनेलले आएर खाएको छ, त्यो बनेललाई मारेपछि कानुन लाग्छ। त्यो बनेलले हामीलाई खाएपछि केही कानुन छैन, बाघले खाए केही कानुन छैन। उहाँका 6वटा बाख्रा त्यालो दिन त्यालो दिन खोरमा आइ खाएको छ, सल्टा कुरा खाएको छ। हाम्रा दिनको के दियो सरकारले? त्यही बाघ दियो।
हो।
नेपालकी महिलाभरि विदेश पठायो, बाघ नियन्त्रणमा लिनु पर्यो किसानको लागि।
उहाँ किसानहरूको एउटै गुनासो, दुःख गरेर बाख्रा पाठा पाल्यो, बाघ आतङ्कले साह्रै त्रसित पारेको छ। हाल आएर गाउँ बस्ती रित्तिएर जाँदा जङ्गली जनावरले साह्रै सताएको दुखेसो पोख्नुभयो। यो हाम्रो देशको विडम्बना। गाउँघर खाली भएर गएका छन्, मान्छेभन्दा जङ्गली जनावरहरू बढेर गएका छन्, बस्ने वातावरण छैन भन्दै हुनुहुन्छ उहाँहरू।
ल यहाँनिर हामी चाहिँ यो तारापानी भन्ने ठाउँमा आइसक्यौँ। ठ्याक्कै यो चाहिँ एउटा पोखरी छ, यो बल्टाकोरी खाल भन्ने हो यसको नाम। यतापट्टि धारा पनि छ भने यतापट्टि खाल छ। यो खालको पानीमा चाहिँ जम्मा भएको पानी पशुवस्तुले खाने पानी हो यो भने। यहाँबाट चाहिँ एकदमै एउटा प्राकृतिक रूपमा चाहिँ राम्रो भ्यू देखिने एउटा चाहिँ ठाउँ चाहिँ यहाँनिर छ।
यसको नाम के अरे? ए
र हेर्नुहोस्, हामी यसरी यसलाई हेर्न सक्छौँ।
के डाँडा के भन्छ के?
तल गुटुको सुन्दर फाँटलाई हामी यसरी यहाँबाट प्रत्यक्ष रूपमा निहाल्न सक्छौँ भने। अर्को कुरा, यहाँबाट प्याराग्लाइडिङ उडाउनु पर्ने हो भने पनि एकदमै महत्त्वपूर्ण स्थान जस्तो लाग्छ मलाई यहाँबाट, यस्तो तरिकाको छ। अनि हाम्रो यहाँनिर एकजना साथी हुनुहुन्छ पिएस प्रो, उहाँसँग एउटा अद्भुत एउटा कला छ। त्यो के भने उहाँको चाहिँ हातबाट उहाँले चाहिँ चराको आवाज निकाल्नुहुन्छ, त्यो पनि अब हामी यहाँ सुन्छौँ। ल
ल धन्यवाद। यो ढुकुर चराको आवाज निकाल्ने कला उहाँले भन्नुभयो, उहाँले सुन्नुभएको छ। अब यो कस्तो हुन्छ सुनौ है।
ल, thank you. यहाँनिर यो चाहिँ सुरुवाल झुन्डाइएको अवस्था छ झुन्डाइको। यतापट्टि यो त्यहाँनिर बुखेचा बनाएको हो यो, किनभने जङ्गली जनावरहरू जस्तै स्यालहरू भयो, खरायोहरूबाट चाहिँ आफ्नो खेतीबाली बचाउनुको निम्ति चाहिँ यो सिस्टम अप्नाइन्छ। अहिले ऊ परपट्टि पनि यस्तै अवस्थामा राखिएको छ। अब भने हामी यहाँबाट नयाँ यो ट्र्याक काटेको बाटो छोडेर हामी यतापट्टिबाट हामी अर्को बाटो जाँदैछौँ।
बाटो त के भन्छ होइन?
हाम्रो साथीले चाहिँ घरबाट खाजाको लागि रोटी तरकारी अचार बोकेर आउनु भएको रहेछ।
यो त यही ठाउँ।
अब हामी खान्छौँ। यता दाजुको चाहिँ व्रत भावनाले उहाँले चाहिँ खानु भएन। अब भने हामी चाहिँ खान्छौँ। यस्तो मजाको तले रोटी ल्याउनु भएको छ। यसरी चाहिँ यहाँबाट यसरी तरकारी हालेर हामी टक्क लगाएर यसलाई यसरी खान्छौँ।
मिठो
दामी।
एकदम यम्मी छ, यम्मी।
साथमा अर्ग्यानिक केरा।
दर्शकवृन्द, अब भने हामी चाहिँ खाजा खाएर ताजा भइसकेको अवस्था छ। अब ओठपोखरी मन्दिर आउनलाई केही मिनटको दूरीको यात्रा तय गरे पश्चात हामी हाम्रो आजको गन्तव्यमा पुग्नेछौँ। बिहान 6 बजेदेखि गरेको निरन्तर यात्राले अहिले करिब 12 बजे मात्रै सार्थकता पाएको छ। बाटोमा हामीले हतार नगरी बिस्तारै यात्रा गऱ्यौँ, किनभने हामीलाई यो उकालो ओह्रालो बाटोको अभ्यास थिएन। त्यसैले बिस्तारै जाने सल्लाह अनुसार नै हामीहरू हिँड्दै थियौँ।
गाउँमा हामी आइसक्यौँ।
यो गोविन्दजी घर।
यो चाहिँ हाम्रो यहाँको चाहिँ वडा नम्बर 6 को वडा अध्यक्ष गोविन्द बहादुर थापाको ज्यूको घर हो यो। भने अब हामी यहाँबाट यसरी माथिपट्टि त्यो टपमा चाहिँ मन्दिरमा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। अझै हाम्रो यात्रा चाहिँ निरन्तर रूपमा चाहिँ जारी छ। यो के हो यो साग? हलाले, हलालेको साग। साइलेन्ट बाबु।
यसरी हामी अगाडि जाँदैछौँ। यति अब लगभग 80-85 वर्षको चाहिँ फुपू पनि आउनु भएको छ। फुपू कतिखेर आउनुभयो?
म बिहानै आएँ।
आजै हिँडेर आउनुभयो? ओहो, ल हेर्नु त, कति वर्ष पुग्नुभयो?
105 वर्ष।
45 वर्ष हुनुभयो।
105 वर्ष।
40 कति?
5।
105 वर्ष कि
105 वर्षको।
100 साल के उनीहरू 100 साल कि ठ्याक्कै कति वर्ष?
100 वर्ष।
100 सालको भनेपछि त अहिले 82 वर्ष, 82 वर्षको।
82 वर्ष।
बिहानै हिँडेर आइदिनु भयो टकटक्कै।
तल हुइँबाट
माइला।
ओहो, यी पनि भाइ हुन् कि?
तपाईँ जानुभयो भने हामीले वहीँ डाँडै सुन्यौँ, चकुरी डाँडै।
तपाईँ पुग्थ्यो है? कहिले आए यिनीहरू त?
जे सोचेको छ सो इच्छा पूर्ण बनाइदिए। शत्रु शान्त हुन्, उसका दुत पुत सम्पन्न हुन्, दाग दारिम किलो इम्लो फल्न फुल्न होस्, उनको जिब्बा सरस्वती बसोस्, व्यञ्ज व्यवहार फलोस्, उसको चाहिँ व्यञ्ज व्यवहार राम्रो होस्, उसका जिब्बा सरस्वती बसोन्।
अहिले आएको छ। यसको चाहिँ फल मिल्यो भनेपछि उसले पनि होस् भगवती प्रभु, भोटपरी भगवती, प्रसन्न भगवती।
हे माई भगवती, हे प्रभु, कष्टकल्प हरण बनाइदिए, उसका मनमा बसे उसको सोचेको काम पुरा होस्। हे माई भगवती, हे प्रभु, जसले जे सोचेको छ सो इच्छा पूर्ण होस्, सबै सोचेका कुराहरू सबै पूर्ण हुन्। हे माई भगवती, हे प्रभु, हे ओठपोखरी माई, हे प्रभु, म सबैले सोचेका कुराहरू पुरा हुन्। सबैको धन सम्पत्ति बढोस्। हे माई भगवती, हे प्रभु, कष्टकल्प हरण होस्, मनसिद्धि पुरै पुऱ्याइदिए। हे माई भगवती, हे प्रभु, धन विकाल नजाओस्, विकाल जीव नजाओस्।
यो ओठपोखरी नाम त कसरी रह्यो भन्ने विषयको कुरा त मलाई खासै जानकारी छैन। मेरो अनुमान चाहिँ के छ त भन्दाखेरि यो वरिपरि डाँडाले घेरेको र ओठको आकारमा यो गाउँ रहेको कारणले गर्दाखेरि यो ओठपोखरी रहेको होला भन्ने मलाई लाग्छ। यो चाहिँ 400 वर्ष जति अगाडिदेखि नै होला जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो असमदेखि आएका चिन्ते बसन्ते भन्ने दुई भाइ आएका हो भन्ने छ। त्यसमा बसन्तेको चाहिँ नाठी भएको र चिन्तेको मात्रै रहेको र चिन्तेको बस्ती बस्दै गर्दा अहिले हामी करिबन मेरै परिवारभित्र 20 घर धरी रहेको छ र अन्य बाहिर छुट्टिएर गएका भाइहरू पनि थुप्रै छन्। यहाँ चाहिँ मेन समस्या भनेको खानेपानीको समस्याका कारणले गर्दाखेरि बस्ती विस्थापित भएको जानकारी छ र हामीलाई पनि अनुभूति छ। किन भन्दाखेरि पानी भइदिएको भए यहाँ बस्ती स्थापित नै रहन्थ्यो भन्ने हामीलाई लाग्छ र पानीको लागि हामीले पनि हर प्रयास गरेका थियौँ। त्यसको बावजुद यो 74मा निर्वाचित हुने जनप्रतिनिधि साथीहरूले उहाँहरूको प्रयत्न पनि रह्यो र यसमा यो घुतघुते लिफ्ट खानेपानीको पनि केही कामहरू भएर केही काम बाँकी रह्यो। ठेकेदारको लापरवाही र प्राविधिकको मिस्टेक पनि भन्ने आएको छ। त्यसो भएर यो समुदायबाट पनि अलिकति जागरुक नभएको स्थिति देखिन्छ। संरक्षित चाहिँ हाम्रो नै छ होइन। पहिला चाहिँ तिते थापाको नामबाट नामाङ्कित यी घण्टहरू पनि यसमा स्थापित छ। यो यसो परापूर्व कालको के थियो त भन्दाखेरि यो गढीले मात्रै यसको चाहिँ स्थापना गरिएको थियो। त्यस पछाडि मैले यो आफ्नै परिवारभित्रको प्रयास र पहलबाट चाहिँ यो मन्दिर स्थापना गरेँ र 74मा निर्वाचित हुने जनप्रतिनिधिबाट माग गर्दा यो दुईटा चाहिँ एउटा प्रतीक्षालय र एउटा मूर्ति चाहिँ स्थापना गर्न पुग्यो। अब यो सिजन भनेको यही वर्ष दिनको एकपटक यो मालिके चौदशी भन्छौँ हामी यसलाई होइन। यो मालिका जाने पर्वमै नै यो बडी मालिकाबाट प्रचलित भएको र यहाँ चाहिँ यो पुरानो भनाइअनुसार यहाँ देवी भगवती चाहिँ नास्ता खान अर्थात् फाँको खाने भन्ने चलन थियो पुरानो, त्यसरी चाहिँ बसेकी र यहाँको बासिन्दामाथि सपना परेकी र त्यसदेखि नै यो पूजाआजा गर्न लागि भन्ने सुनाइ छ के अरे भनाइ छ होइन।
अनि यहाँ चाहिँ किन आउनुपर्छ पूजा गर्नलाई, अथवा चाहिँ आउनुपर्ने खास कारण के छ, यहाँको चाहिँ महत्त्व के छ?
यो पूजा गर्ने भने के त भन्दाखेरि हामीमा एक त विश्वास पनि हो, किन भन्दाखेरि भगवतीप्रति आस्था र विश्वास भएकै कारणले र उहाँले वरदान दिने पनि एउटा रीतिथिति रहेको भन्ने भनाइ छ। यहाँबाट थुप्रै अपुता रहेका, अपताली परेका त्यस्ता व्यक्तिहरूका पनि यो वरदान मागेर गएर उहाँहरूको चाहिँ पूर्तदान भएको पनि जानकारी भएको छ। यहाँनिरै पर हाम्रो यो एकजना दर्लामी हुनुहुन्छ, उहाँ पनि भन्दै हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष बुझ्नुभयो भने पनि तपाईँले जानकारी पाउनुहुनेछ। र यस विषयमा थुप्रै कुराहरू छन्। यो वरदान मागेपछि वर मिल्ने भन्ने विश्वासले यो मेला लाग्ने गर्छ। यो साउन अर्थात् भदौमा पूर्णिमा चतुर्थी पर्छ, त्यस दिनमा यो पूजाआजा गर्ने चलन रहेको छ। यो खास गरी त अहिले म चाहिँ हुँदै गर्दाको समयमा त टाढा टाढाबाट आएको खासै देखिँदैन, किन भन्दाखेरि पुरानो बाजेहरू हुँदा यो रेक्चापुसमा यता पश्चिमी भागबाट र यता चाहिँ धनमोट चिउरीसम्मको मान्छेहरू पनि आउँथे भन्ने भनाइ छ। र अहिले पूर्ण तरिकाले जानकारी नभएका कारणले पनि यो पछाडि परेको हो कि भन्ने पनि लाग्छ। त्यसै कारणले गर्दाखेरि यो मान्छेहरू यहाँ मन्दिर छैन भन्ने एउटा विश्वास नरहेको पनि छ उहाँहरूमा। यो विश्वास दिलाउनको निमित्त यसै पत्रकार बन्धु अर्थात् सरोकारवालाबाट नै यो जानकार भयो भने यहाँ मान्छेहरूको चाहिँ मेलामा उपस्थित हुने र उहाँहरू दर्शन गर्न आउने पनि सम्भावना देखिन्छ। त्यसो भएर आगामी दिनमा पनि यो प्रचार प्रसारका लागि मैले हर प्रयास गरेको छु र तपाईँलाई अर्थात् तपाईँ मार्फत यी जहाँ जति पनि रहेका छौँ हामी व्यक्तित्वहरू, उहाँहरूमाझ यो प्रचार गरिदिनु भन्न पनि अनुरोध गर्दछु।
अनि जस्तै योभन्दा अगाडिपट्टि यहाँ अगाडि पञ्चपुरी माई हुनुहुन्छ होइन, कागेश्वरी माई, त्यहाँ पनि आजको दिनमा चाहिँ मेला लाग्ने गर्दछ। त्यहाँ पनि हजारौँ भक्तजनहरू चाहिँ आस्थाको रूपमा चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ। जस्तै यहाँ पनि लाग्दो रहेछ। अनि भनेपछि यो भगवती जस्तै यहाँको मालिका र त्यहाँको मालिकाको सम्बन्ध के छ?
सम्बन्ध चाहिँ के छ भन्दा यो मालिका चाहिँ भगवती चाहिँ एउटै हुन् होइन। अब हिँड्ने क्रममा यसरी चाहिँ बस्दै जाँदा बास बसेको भन्ने पनि छ होइन पञ्चपुरीमा, र अनि उतापट्टि धनबोट चिउरीको बिचमा पनि एउटा मालिका छ भन्ने छ। यस्तै मालिकाहरू हर ठाउँमा स्थापना हुँदै गरेका छन् र बडी मालिकाबाट अर्थात् कता हो, अब दक्षिणी क्षेत्रतिर हो अर्थात् कतातिर हिँड्दै गर्दा भगवतीको चाहिँ बास बसेका, फाँको खान बसेका भन्ने भनाइको हिसाबले चाहिँ स्थापना भएका छन् र त्यसरी नै पूजाआजा गर्ने चलन रहेको छ।
जस्तै यहाँ चाहिँ एकचोटि आयो भने फेरि अर्कोचोटि फेरि दोहोऱ्याउनु पर्छ, अर्को साल पनि आउनुपर्छ, दुईचोटि त नआइ हुँदैन भन्ने छ। खासमा यो किन होला, जस्तै किन आउनुपर्छ?
यो अब यहाँ मात्रै नरहेर अन्य पनि मन्दिरहरूमा अर्थात् तीर्थस्थलहरूमा दोहोऱ्याउनुपर्छ भन्ने छ के अरे, त्यसो भएर पनि होला। अब चाहिँ यहाँ चाहिँ वरदान दिन्छन् भगवतीले, चाहिँ उहाँप्रति पूर्ण विश्वास भएका कारणले गर्दाखेरि दोहोऱ्याउनुपर्छ। अर्थात् वर मिल्यो, कुनै मूर्तिहरू मिले अर्थात् दियोहरू मिल्यो, कुनै फलहरू मिल्यो, कुनै अब खाली चामल मात्रै मिल्यो भने नि त्यसरी पनि आउने गरेका छन्।
खासमा चाहिँ यहाँको चलन के छ भनेर यहाँ आउँदा के के नियम अपनाउनु पर्छ अथवा नियम पालना गर्नुपर्छ, के ल्याएर आउनुपर्छ अथवा के गर्नुपर्छ?
अब नियम भन्नाले अब प्रसुति भएका महिलाहरू यहाँ उपस्थित हुनु हुँदैन भन्ने छ। मेन गरी अब दलितहरू पनि अलिकति अब यहाँ चाहिँ उपस्थिति नहुने चलन पहिलेदेखि चलेका कारणले गर्दाखेरि दलितहरूबाट पनि यो अलिकति टाढा नै छ। त्यसो भएर दलितहरू आएर बाजागाजा बजाउने, उहाँहरूले पनि वरदान माग्ने अर्थात् हामीबाटै हामी मार्फत नै उहाँहरूले वरदान लिने खालको चाहिँ एउटा चलन चलेको कुरा चाहिँ जानकार छ के हामी माझ।
ल हस्, धन्यवाद।
हवस्, धन्यवाद।
वर माग्ने र वर दिने क्रम चलिरहेको छ। बाहुन बाजेले भित्रबाट वर दिँदै हुनुहुन्छ। हाम्रो एसएस मामाजीलाई मौकै परेछ।
धन्यवाद।
अब खुसी बोजूलाई के पर्छ हेरौँ। मलाई सायद बेलौती पर्न सक्छ है। ए मकै पर्छ।
मलाई मकै पर्यो, दुईटा मकै र चामल।
ए ल मकै चामल, thank you.
कागती।
मलाई कागती पर्यो। आहा
बेलौती।
ए ल
ल गुरु भरिदिनु पर्ने भयो, हेर्नु पर्ने भयो आफूले। ल ए बेलौती आएछ ल।
ल भगवती प्रभु, ल
ओ।
आहा, कि पैसा आयो क्या अरे,
अरे तिमीलाई त चकाचक चकाचक।
सय सम्पत्ति आयो।
यसरी आफूले पाएको वर घर लैजाने र फेरि अर्को वर्ष त्यसैको दोब्बर ल्याएर फेरि मन्दिर आउने चलन छ। यसरी सबैले वर लिएर प्रसाद ग्रहण गरिसके पश्चात मन्दिरको पारिपट्टि सबैभन्दा अग्लो स्थान देख्दा त्यहाँ जान हामीलाई उत्सुकता जाग्यो। यो अग्लो स्थान सम्भवतः चौकुने गाउँपालिकाकै अग्लो स्थान हुनसक्छ। फेरि अर्को कुरा सुन्नमा पनि आयो, यो नभएर अझै अग्लो स्थान वडा नम्बर 1 को चिन्द्रास धुर भन्ने ठाउँहरू छन् भन्ने सुन्यौँ। ती ठाउँमा हामी गएका त छैनौँ, त्यहाँको उचाइ कति छ थाहा भएन, तर यहाँको उचाइ भने 1690 करिब 1700 मिटर उचाइ हाराहारीमा रहेछ। यो स्थान चौकुनेको पहिलो नभए पनि निश्चय पनि दोस्रो त छ नै भन्ने लाग्यो। यस स्थानबाट मौसम खुलेको समयमा पुरै 360 डिग्रीमा वरिपरिका छिमेकी जिल्लाका उच्च पहाडी श्रृङ्खलाहरू देखिन्छन्। अझ हिउँ परेको खण्डमा त झन् उत्तरपट्टिका भूभागहरू निकै नै सुन्दर र मनमोहक देखिन्छन्। यति राम्रो प्राकृतिक भ्यू टावर भएको स्थानको हामी सबै मिली प्रचार प्रसार गरौँ। दर्शकवृन्द, एउटा दुःखद र नरमाइलो कुरा, यस मन्दिरको पुरानै परम्परा र मान्यता भनेको दलितलाई प्रवेश निषेध रहेछ। अघि हामी चारजना सँगसँगै आउनुभएका मध्येका एकजना आउजी अङ्कल हुनुहुन्थ्यो। उहाँ मन्दिरभन्दा तलको गाउँमा बस्नुभयो, यहाँ आउनु भएन, या त आउनु पाउनु भएन, या त आफै आउनु भएन, किनभने दलितहरू त्यहाँ जान हुन्न भन्ने मान्यताबाट उहाँहरू पनि स्वयं नै ग्रसित हुनुहुन्छ। त्यहाँ गयो भने आफैलाई हानि हुन्छ भन्ने मान्यता राख्नुहुन्छ। दुःखको कुरो, यो अहिलेको 21औं शताब्दीमा पनि यो सोच र अवस्था कायम छ भने सोचौँ योभन्दा अगाडि कस्तो रहेछ। आखिर जे होस्, अब हामी सबै मिलेर यो संस्कृतिभित्रका कुरीतिलाई हटाउनुपर्छ। दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। मन परे एक लाइक गरी सेयर गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।